नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। आज हामी क्युबेसिक प्रोग्रामिङ ट्युटोरियल सिरिजमा एउटा नम्बर सिरिज प्रिन्ट गर्न गइरहेका छौँ र हाम्रो नम्बर सिरिज रहेको छ 0.5, 0.55, 0.555 र यसै गरी 0.55555 गरी जम्मा फिफ्थ टर्मसम्म रहेको छ। र यसलाई चाहिँ हामी चाह्यौँ भने अब जतिवटा टर्मसम्म पनि हामी प्रिन्ट गर्न सक्छौँ। र यसलाई चाहिँ हामी क्युबेसिक प्रोग्रामिङमा तिनैवटा लुपिङ स्टेटमेन्टहरूको प्रयोग गरेर प्रिन्ट गर्नेछौँ। For next loop, while wind loop र डु लुपको प्रयोग गरेर यस नम्बर सिरिजलाई चाहिँ प्रिन्ट गर्न सिक्नेछौँ। अब यो नम्बर सिरिज प्रिन्ट गर्न एकदमै सजिलो छ। यो प्रिन्ट गर्ने तरिका एकदमै सजिलो छ। पहिला हामी एउटा भेरिएबलमा चाहिँ 0.5 लाई राख्छौँ, त्यसपछि एउटा सिम्पल फर्मुला लाग्छ, n equal to n times 0.10 plus 0.5। यो गर्ने बित्तिकै यो नम्बर सिरिज ठ्याक्कै प्रिन्ट भइहाल्छ। यसभन्दा अगाडि पनि हामीले एउटा प्रोग्राम बनाएका थियौँ 5, त्यसपछि 5 5 योवाला, यसमा पनि ठ्याक्कै के गरेका थियौँ त n equal to 5 राखेका थियौँ र n equal to n times 10 plus 5, ठ्याक्कै यही स्ट्रक्चरको प्रोग्राम हो यो पनि 0.5 वाला। जस्ट त्यो नम्बरलाई एनलाई 0.10 ले मल्टिप्लाई गर्ने, त्यसपछि 0.5 एड गरिदिने, यति गर्ने बित्तिकै त्यो सिरिज ठ्याक्कै प्रिन्ट भइहाल्छ। प्रोग्राम बनाऊ यसको लागि CLS, त्यसपछि हामी के गर्छौँ त n equal to चाहिँ 0.5 राख्छौँ। अब हामी लुप लगाउँछौँ 5 times for I equal to 1 to 5। Fifth टर्मसम्म print गर्नुपर्ने भएको हुनाले हामीले for I equal to चाहिँ 1 to 5 राख्यौँ। अब पहिला लुपिङ स्टेटमेन्टलाई कम्प्लिट गरौँ, नेक्स्ट। ओके, अब हामी के गर्छौँ त प्रिन्ट एन गर्छौँ। ओ sorry, print spelling mistake, print n। यो गर्ने बित्तिकै भ्यालु अफ एन यहाँ प्रिन्ट हुन्छ फर्स्ट लुपमा। त्यसपछि नेक्स्ट लुपमा जाँदाखेरि चाहिँ एनको भ्यालु चेन्ज हुनु पऱ्यो। अब के गर्नुपर्छ त n equal to n times 0.10 plus 0.5, it's over, यति हो। अब यति गर्ने बित्तिकै हामीले ठ्याक्कै त्यो सिरिज चाहिँ यसरी पाउँछौँ। या यो प्रिन्ट भइरहेको छ। अब यहाँ 0 चाहिँ प्रिन्ट भइरहेको छैन। अब यसको लागि 0 त यस्तै नै हो, यो प्रिन्ट नै हुँदैन। ठिक पछाडि चाहिँ प्रिन्ट गरौँ यसलाई बरु। ओ सरी, 0.5, ओ सरी, प्रिन्ट एन पछाडि चाहिँ सेमिकोलन लाउनु पर्ने थियो। ओके, यो प्रिन्ट भइरहेको छ यसरी। यो त भयो फर लुपको प्रयोग गरेर। अब वाइल लुपको प्रयोग चाहिँ हामी कसरी गर्छौँ भने अब के गर्छौँ, यसलाई फर लुपलाई हटाइदिनेछौँ। त्यसपछि अब वाइल लुपको लागि पहिला लुपिङ भेरिएबल I मान्छौँ, I equal to चाहिँ 1 राख्छौँ। त्यसपछि while I is less than or equal to 5, जबसम्म भ्यालु अफ I 5 अथवा 5 भन्दा कम हुन्छ तबसम्म चाहिँ यो लुप कन्टिन्यू गरिराख र अन्तिममा हामी गर्छौँ विन्ड। यति गर्ने बित्तिकै, ओ सरी, इन्फाइनाइट लुप, हामीले यहाँनिर आईको भ्यालुले चाहिँ प्रत्येक टाइम 1ले इन्क्रिज गर्नुपर्नेछ। I equal to चाहिँ I plus 1 गर्नु पऱ्यो। त्यसपछि फर्स्ट लुपमा भ्यालु अफ I, next लुपमा जाँदाखेरि चाहिँ भ्यालु अफ I चाहिँ एकले बढ्दै जान्छ र 5 टाइमसम्म यो लुप चल्छ। त्यसपछि आफ्टर फिफ्थ लुप यो लुप चाहिँ अब टर्मिनेट हुनेछ। ओके, यो प्रिन्ट भइरहेको छ। अब डु लुपको लागि त खासै केही नै छैन। यसको लागि सिम्पल के गर्न सक्छौँ त यहाँनिर डु लुपको चाहिँ अब चारवटा सिन्ट्याक्स छ। हामी जुनसुकै एउटा सिन्ट्याक्सको प्रयोग गरेर यसलाई प्रिन्ट गर्नेछौँ। डु, त्यसपछि यसलाई के गर्ने त, ओके, अन्तिममा राख्थ्यौँ कन्डिसनलाई, सुरुमा राख्दा पनि केही फरक पर्दैन। ओ सरी, डुसँग लुप लाग्छ, एलओपी लुप, त्यसपछि लुप वाइल ओके, यति गरेपछि यो चाहिँ यसरी प्रिन्ट भइरहेको छ। अब यो while I is less than equal to 5 यसलाई चाहिँ हामी सुरुमै राख्न पनि सक्छौँ। यहीँनिर डु लुपको सिन्ट्याक्स अनुसार यसमा हामी अन्टिल पनि लगाउन सक्छौँ, तर अन्टिल लगाउँदाखेरि चाहिँ ठिक यो साइन चाहिँ चेन्ज हुन्छ। एकचोटि अन्टिल पनि लगाएर हेरौँ। Do until value of I is less than यानि कि greater than or equal to 5, value of I 5 अथवा 5 भन्दा ठुलो नभइन्जेलसम्म चाहिँ यो लुप कन्टिन्यू गरिरहेको छ यसले, र यो नम्बर सिरिज चाहिँ यसरी प्रिन्ट गर्छ। Okay, oh my god, 1 2 3 4, ओ यहाँ इक्वल टु गर्नु भयो भने यहाँ फोर्थ टर्मसम्म मात्रै प्रिन्ट भइरहेको छ। इक्वल टुमा आउँदाखेरि ठ्याक्क लुप टर्मिनेट भयो।
ओके, अब यसलाई हामी जतिवटा टर्मसम्म पनि प्रिन्ट गर्न सक्छौँ। जस्तो कि यहाँनिर चाहिँ अब 10 गऱ्यो भने दसौँ टर्मसम्म प्रिन्ट हुने भयो। यसरी चाहिँ आज हामीले के गर्यौँ त, यो नम्बर सिरिजलाई प्रिन्ट गर्न सिक्यौँ। भिडियो मन परेमा लाइक गर्नुहोला, आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएकै छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला र सिक्दै रहनुहोला।